यो डोजरभित्र इन भइसकेपछि मान्छे कोही पनि छिर्न नदिने तिमीहरूको टोलीले।
सबै वडावासीहरूले नै कम्प्लेन गरेको र त्यहाँ बस्ने घरहरूले पनि कम्प्लेन गरेर नै उठाउन पर्ने बाध्यता परेर नै उठाएको हो।
हो, असर कस्तो कस्तो पर्थ्यो?
असर अब त्यो डाङडाङ डुङडुङ गर्ने, अब त्यहाँ बिरामी हुनुहुन्छ अनि बिरामीको लागि पनि उठाउनु पर्ने भएर नै उठाएको हो।
ए,
कोही मान्छे यहाँ छिर्न नदिने, बुझ्यो?
केही फरक पर्दैन भने अहिले झिक्न पाउनुहुन्छ, तपाईँहरूले झिक्न पाउनुहुन्छ।
टोटल्ली घेरा हालेर राख।
अब क्या करेगा सर को, हम लोग तो आप ही जा रहे हैं, लेकिन अब क्या करेगा हम लोग।
सूचना त थियो नि, हैन?
सूचना त थियो।
साइड यता लखा पछि सजिलो हुन्छ क्या, अझ उता लैजा, अझ उता।
काठमाडौँ महानगर प्रहरी बलको प्रमुख ज्यूको निर्देशन जे हुन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ।
यहाँ कुनै अवरोध छैन यहाँहरूलाई?
यहाँ छैन।
महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले भन्नुभएको छ कि कुनै पनि हालतमा काठमाडौँ महानगरपालिकाको नीतिगत निर्णयलाई कार्यान्वयन गर्नको लागि महानगर प्रहरी बल पछि हट्ने छैन र सोही अनुसार विभिन्न ठाउँमा कबाडी व्यवसायी, कबाडी गोदाम हटाउने क्रममा महानगर प्रहरी बलमाथि नै बल प्रयोग भए तापनि अहिले जुन शान्तिपूर्ण तरिकाले महानगर प्रहरी बलको यो उत्तर क्षेत्रको जुन वडा नम्बर 2 मा पर्छ महानगरको र यो क्षेत्रको कबाडी व्यवसायीलाई तुरुन्तै यो शान्तिपूर्ण तरिकाले हटाइएको छ।
बत्तीको मिटर हेर्दा त कहाँ हो? उतापट्टि रहेछ। यो सम्बन्धित निकायमा दर्ता गर्नुपर्छ अनि बल्ल पो हामीले कानुनमा यस्तो उहाँले यस्तो ल्याउनु भएको छ भन्ने थाहा पाइन्छ। उहाँले त यो ल्याएको हामीलाई थाहा नै छैन।
होइन, भर्खर त उसले त तपाईँलाई देखाउँदैछ त।
होइन, भर्खर रोक्यो त देखाएपछि।
काठमाडौँको 1 नम्बरदेखि 32 वटै वडाभित्र जुन महानगरपालिकाभित्र पर्ने क्षेत्रमा भएका कबाडीहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम लगातार 1.5-2 वर्षदेखि चलिरहेको छ। तर पनि यो जुन कतिपय अवरोध र महानगर प्रहरी बलमाथि नै जाइ लाग्ने पनि अवस्था कतिपय ठाउँमा देखियो, तर पनि पछि हटेको छैन यो टोली महानगर।
उहाँले भन्नुभयो वाडामा दर्ता गराउनु, वाडामा जाँदाखेरि वाडामा दर्ता गर्नु भएन, ठिक छ।
ए, महानगरपालिकामा गएर गर्न सकिन्छ।
वाडामा मैले गएको थिएँ, पहिला नै मैले हेरिरहेर आइरहेको छु, मलाई एसटी अर्डर पाएको छु, मैले तोड्न मिल्दैन हजुरलाई, एसटी अर्डर हेर्नु। जब अदालतको कुरो मान्नुहुन्न भने त्यो नियमै छैन, कानुन नै छैन यहाँ।
अहिले त मान्नुभयो नि त, फर्किनु।
जे
यहाँको स्टे अर्डर भेटिसकेपछि भने महानगर प्रहरी बल यहाँबाट ब्याक भएको छ।
तर अहिले एक दिन न एक दिन जानुपर्छ, तपाईँहरू खाली गर्नुहोस्, ठाउँ खोज्नुहोस्, बुझ्नुभयो नि?
ठिक छ।
के स्टे अर्डर छ सर कि के रहेछ?
होइन, उहाँहरूले अहिले तत्काल केही नगर्नु भन्ने छ, तर हामीले अब त्यसको प्रत्युत्तर त लगाइहाल्छौँ नि, कानुनमा त हामी पनि जान्छौँ नि, होइन?
ए हजुर हजुर हजुर।
इलिगल यस्ता बस्तीमा ल्याएर अहिले महानगरमा भित्री सहरमा ल्याएर यसरी राख्न त पाइँदैन नि। पब्लिकको गुनासो छ त, यत्रो पब्लिकले यहाँ यो हामीलाई रातभरि सुत्न पाइएन, हामीलाई एकदम डिस्टर्ब भयो, यो हटाइदिनु पर्यो भन्ने जनगुनासो छ व्यापक रूपमा।
तत्काललाई यो अदालतको
अहिले हामीले सम्मानित अदालतलाई हामीले सम्मान गऱ्यौँ।
हजुर।
शान्ता छेत्री।
ए, यो जुन व्यवसाय कबाडी गोदामहरू महानगरले घना बस्तीबाट हटाइरहेको छ नि, यो किन आवश्यकता छ कि छैन?
हजुर, आवश्यकता नै भएर हो। त्यहाँभित्र बिरामीहरू अब बालबच्चाहरू धेरै छन् होइन, वडामा नै यहाँबाट कम्प्लेन गरेर नि स्थानीयले हजुर गुनासो आएर नै हो।
ए, जे होस् स्थानीयको जनगुनासोको आधारमा। ए
अनि एउटा चाहिँ त्यो खोला पारी पनि छ एउटा होइन, हो त्यो पनि हटाउनु पर्ने भनेर चाहिँ सबैले कम्प्लेन गरिरहनु भएको छ।
ए हजुर, हस्, धन्यवाद। देख्न सक्नुहुन्छ हामी यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 2 स्थित यो केही समय अगाडि स्टे अर्डर नभएको कबाडीमा महानगरपालिकाले त्यहाँ क्लियर गरिसकेको छ, डोजर प्रवेश गर्न सकेन। तर यतापट्टि जुन अर्को कबाडी कारखाना छ, गोदाम छ, कबाडी गोदाम, यसमा चाहिँ स्टे अर्डर रहेछ र महानगर प्रहरी बल अहिले फिर्ता भएको छ। महानगरपालिकाको एउटा नीतिगत निर्णयलाई कार्यान्वयन गर्न खटिरहेको यो टोली डिएसपी साहब पूर्णचन्द्र भट्ट हुनुहुन्छ। नमस्ते सर।
नमस्कार।
पूर्व सूचना दिँदा पनि उहाँहरूले अटेर गर्नुभयो कि किन यहाँ आज?
धेरैचोटि दिइसकेका छौँ, उहाँहरूले व्यवस्थै गरेको हो।
हजुर हजुर।
सूचनाहरूले अब मान्दिनँ भन्नुभयो, अब के भन्नु, हामीले अब कानुन अनुसार हाम्रो काम भनेको अब कानुन अनुसार इलिगल घर टहराहरू बनाएर बस्नुभएको, त्यहाँमाथि पटक पटक सूचना दिएको छौँ। सूचनालाई व्यवस्था गरेको हुनाले हामी आफै आएर भत्काएको।
हामीले सुनेअनुसार विभिन्न ठाउँमा महानगर प्रहरी बलमाथि बोतल पनि प्रहार भयो भन्ने हामीले सुनेका छौँ। यद्यपि तपाईँहरू किन पछि हटिरहनु भएको छैन?
त्यो सानतिना घटना भइरहन्छन्, सानतिना घटनाहरूलाई हामी चिरफार गर्दै अगाडि बढ्छौँ।
यहाँ अहिले जुन डोजर प्रवेश नगरे तापनि यहाँहरूले आफैले
अब म्यानुअल्ली काम गर्दैछौँ।
हजुर,
मेरो नरेश कार्की, म स्थानीय
यो स्थानीयवासी हुनुहुन्छ, के हो यो खास? यो ठिकै छ यो महानगरको?
भाडामा बसेको।
ए हो, कस्तो छ त यो काम महानगरको? यो जुन कबाडी व्यवसायलाई चाहिँ अलिकति घना बस्तीबाट हटाउने महानगरको यो निर्णय कस्तो छ?
यो त राम्रै हो कुरा हो नि।
हजुर,
यो त किनभने जताबाट राति डिस्टर्ब, बिहान ट्वाङ ट्वाङ टुङ टुङ गरे अनुसार डिस्टर्ब त भइहाल्छ नि, होइन कि?
जे होस् घना बस्तीको बिचमा अलिकति असर गर्यो भनेर महानगरले हटाउँदैछ।
अनि यो त राम्रो कुरा हो, राम्रो हो। किनभने अब डिस्टर्ब हुन्छ नि, दायाँ बायाँ सबैलाई डिस्टर्ब त भइरहेको छ नि, छैन?
हजुर।
अब हामीले पो त भन्दैन उनीहरूले काम गरेर खाएको मान्छेलाई, होइन?
हो, केही समय अगाडि हामीले प्रमुख एसएसपी राजनाथ पाण्डेसँग कुराकानी गर्दा पनि यो नीतिगत निर्णय हो, हामी कुनै पनि हालतमा ब्याक हुन्नौँ भन्ने कुरा थियो।
त्यो भएर
भनेपछि उत्तर क्षेत्रमा सायद अन्त पनि होला, तपाईँहरू चरणबद्ध रूपमा अगाडि बढ्दै हुनुहुन्छ कि?
हाम्रो काठमाडौँ महानगर प्रहरी बलको प्रमुख ज्यूको निर्देशन जे हुन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ।
हजुर हजुर। यहाँ कुनै अवरोध छैन यहाँहरूलाई?
यहाँ छैन, यहाँ ठिक छ।
हजुर, हस्, धन्यवाद। यो फिल्डमा महानगर प्रहरी बल आफैले यो जुन कवाडी गोदाम छ, कारखाना, विशेष गरी यो गोदाम र यसलाई हटाउने काम गरिरहेको छ। अलि प्राविधिक रूपमा डोजर प्रवेश नसकेकाले, नछिरेकाले अहिले म्यानुअल्ली हटाउने काम भइरहेको छ। र महानगर प्रहरी बलले विभिन्न क्षेत्रमा हामी देख्छौँ विगतदेखि नै विभिन्न क्षेत्रमा भएका एउटा नीतिगत निर्णयलाई कार्यान्वयन गर्ने चरणमा लागिरहेको छ। र अहिले वडा नम्बर 2 अन्तर्गतको यो नारायणहिटी राजदरबारको छेउमा रहेको यो जुन वडा नम्बर 2 मा पर्छ यो यस क्षेत्रमा अहिले डोजर चलाउने काम गरिरहेको छ। अर्थात् यो जुन नीतिगत निर्णय कार्यान्वयन गर्दैछ, एउटा यो नीतिगत निर्णय जसरी महानगरले गरेको छ यसलाई कार्यान्वयन गर्ने जुन एउटा शैली छ महानगरको, कस्तो लाग्छ?
यो राम्रो कुरा हो, राम्रो कुरा हो। अब जति अहिले सफा भएको छ नि महानगरपालिकाले गरेको, त्यो हेरी यो चाहिँ हटाउनै पर्छ।
हो
सकभर सफा र राम्रो भएर कसैलाई डिस्टर्ब नभएको राम्रै कुरा हो नि, होइन?
है।
अब दायाँमा यस्तो घर छ, यहाँ हेर्नुहोस् कति छ, डन्डी सन्डी डाङडाङ डुडुङ गरेर हुन्छ, होइन? त्यो त डिस्टर्बै भएको छ नि, होइन? हामीले त अब भन्दैनौँ मात्रै त हो नि, अहिले बाध्यताले भन्नु पऱ्यो।
हो, यहाँ स्थानीयवासी सायद हुनुहुन्छ, सायद यहाँहरू त स्थानीयवासी त होला नि, होइन? होइन?
खै हामी त पर बाहिर सडकमा हो।
शुभ नाम के हो हजुरको?
मेरो नाम अस्तमाया।
हो, अहिले यो जुन कबाडी हटाइरहेको छ, कस्तो छ यो?
हजुर हजुर।
हटाउनु पर्थ्यो कि छ?
खै मलाई त त्यति थाहा भएन यहाँ होइन, म त हेर्न आएको यहाँ सबै मान्छे भित्र छिरेर हेर्न आएको के हो रहेछ भने यहाँ कवारी छ भने पनि थाहा छैन मलाई, थाहा छैन मलाई।
हो हो, थाहा थिएन? ए, घना बस्ती बिचबाट अलिक पर सार्नु भन्ने कुरा रहेछ नि त महानगरको।
अँ उनीहरूको भनेर चाहिँ त्यही त सोध्दैछ उनीहरूलाई मैले।
ए ए
अनि सार्दै छ अरे होइन भात, अनि त्यो भात खानेहरू अलिअलि सामान बाँकी छ अरे यिनीहरूको, सार्दै गरेको अरे।
ए हो, सार्दै हुनुहुन्छ, त्यो त राम्रो कुरा भयो।
अँ सार्दै हुनुहुन्छ अरे उनीहरूको।
हजुरहरू के थियो सर? नमस्ते हजुर, हजुरको नाम चाहिँ?
हजुर। शङ्कर।
ए हो, हजुर यहाँको सञ्चालक हो कि कर्मचारी हो?
हजुर। होइन, यो हामीहरू काम गर्ने मान्छे हो।
ए हो, अनि यत्रो सूचना दिँदा पनि तपाईँहरूको साउले सार्नु भएको छैन?
हजुर, सारिरहेको छ। एक अलिकति एक दुई गाडी सामान थियो, बस त्यति हो।
ए हो, कहाँ खोज्नु भएको छ उहाँले?
उता उयो नारायण स्थानतिर।
नारायण थानतिर छ?
हजुर।
ए, तैपनि अब हुन्छ कि बा बस्न पाइन्छ कि भनेर पनि राख्नुभएको होला होइन?
सोनालाल शाह।
ए हजुर, त पहिले अर्कैमा हुनुहुन्थ्यो होइन र?
हजुर।
कुन अर्कै कबाडी कारखानामा हुनुहुन्थ्यो?
होइन, म उता गएको थियो घुम्ने, साथीसँग भेट्ने।
ए
म त यहीँ हुन्थ्यो, खाना पकाउने आएको थियो।
ए यहीँ हुनुहुन्थ्यो। ए
उता साथीसँग घुम्ने गएको थियो त यता सामान त सारिरहेको थियो, बिस्तारै बिस्तारै सारिरहेको थियो, उता बनाउँदै जान्थ्यो।
ए नारायण थानतिर कता?
सारेर नारायण थान यता भित्र के नाम हो उसको, चौकको नामै थाहा याद भएन।
ए त्यता सार्दै हुनुहुन्छ?
अँ, उता बनाउँदै थियो।
किनभने पहिले चाहिँ महानगरपालिकाले कहीँ पनि अब महानगरपालिकाभित्र बस्नै हुन्न भन्ने कुरा गरेको थियो, अहिले पछिल्लो समय त घना बस्तीमा चाहिँ नबस्नु, खाली ठाउँमा बस्नु भनेको छ नि त होइन?
अँ अँ भन्नुभएछ।
अलिक खाली ठाउँ अझै पनि धेरै ठाउँमा त स्पेस खाली छ हामीसँग होइन?
हजुर हजुर। हजुर हजुर हजुर।
त्यो ठाउँहरूमा चाहिँ सर्नु भन्ने खालको कुरा हुँदा त सर्दा राम्रो होला नि।
अँ, सर्दै त राम्रो हुन्छ त, हाम्रो साहबले त भन्नुभयो सरिरहेछ, उता घेरिरहेछ काम, अब सार्दै जान्छ अब।
ए
नवल किशोर।
ए अनि सूचना चाहिँ थियो पहिले उहाँहरूले दिनुभएको थियो?
अँ, दिनुभएको थियो।
अनि सूचना दिँदा किन टेर्नु भएन कि के हो खास कुरा?
छैन, सारिरहेछ अब अलिअलि उहाँ थोडा 2-4 दिन टाइम लाग्छ छान्नलाई बनाउनलाई, त्यही कारणले ढिलो भयो। सामान त सबै गइसक्यो, मात्रै छान्ने छान्ने बाँकी छ।
ए बाँकी छ है।
मेरो नाम तो बैजनाथ शाह।
ए
ये तो सारे रहेछ, सब तो देख रहे हैं कि सब तो सारिए रहा है।
ए सामान चाहिँ सार्दै हुनुहुन्छ।
हाँ
ए अब अर्को ठाउँमा त किनभने काठमाडौँ उपत्यका जस्तो ठाउँमा अझै पनि कतिपय ठाउँमा चाहिँ स्पेसहरू खाली छ, अलि घर कम भएको ठाउँमा जान पाइयो।
हो, त्यो त हो। नारायण साइड स्थान साइडमा त गइरहेछ, खोज्दैछ।
ए खोज्दै हुनुहुन्छ ठाउँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको प्रहरी बल आफैले यो जुन काम गरिरहेको छ, यहाँ डोजर छिर्न नसकेकाले यो काम महानगरपालिकाको प्रहरी बल आफैले गरिरहेको छ। र यो चाहिँ झन्डै 1.5 वर्ष अगाडि नै नीतिगत निर्णय गरेर महानगरपालिकाको परिषदबाटै यो जुन कवाडी कारखाना चाहिँ घना बस्तीबाट हटाउने भन्ने जुन किसिमको कुरा थियो, महानगरपालिकाको कार्यान्वयन जुन निकाय छ प्रहरी बल, र विगतदेखि नै यसलाई कार्यान्वयन गरिरहेको छ। र हामीले यो वडा नम्बर 2 अन्तर्गतको लाजिमपाट क्षेत्र नजिकैको यो ठाउँमा हामी महानगर प्रहरी बलले जुन विगतमा कतिपय ठाउँमा कवाडी कारखानामा महानगर प्रहरी बलमाथि नै जाइलाएको अवस्था थियो, तर अहिले भने एकदमै व्यवस्थित तरिकाले यो नियन्त्रण गर्न उहाँहरू सफल हुनुभएको छ र एक हिसाबले यहाँको व्यवस्थापन मिलाउने काम भइरहेको छ। हामी यहाँ जुन कवाडी कारखानाको दृश्य देखाइरहेका छौँ यहाँलाई, र अहिले महानगर प्रहरी बल आफैले यसलाई व्यवस्थापन गर्दैछ।